दाउन्ने खण्डमा पटक पटक सवारी जाम हुने र 14 किलोमिटर सडकको यात्रा गर्न करिब 13 घण्टासम्म पनि लाग्ने अवस्था छ। यद्यपि पछिल्लो समय भने यो सडक मर्मत समार गरेर यसलाई सहज रूपमा चलाउनको निमित्त सडक विभाग र ठेकेदार पक्षले प्रयास गरे पनि सामान्य वर्षामा पनि यो सडकमा पहिरो जाने र सडक भाँसिने समस्याले गर्दा बुधबार बिहान 5 बजेदेखि 12 बजेसम्म सडक ठप्प भयो। 12 बजेपछि एकतर्फी रूपमा सवारी साधन बल्ल सञ्चालनमा आएको थियो। घन्टौँसम्म पानी परिरहेको अवस्थामा जाममा परेका यात्रुहरू करिब 6 घण्टा लामो जामपछि आफ्नो गन्तव्यतर्फ लागेका छन्। दाउन्ने क्षेत्रमा जाम हुने र हिलो र धुलोको कारण सवारी साधन आवागमनमा समस्या हुने नौलो कुरो बनेको छैन, किनभने यो सडक खण्डमा ठेकेदार पक्षले समयमा नै काम नगर्ने र राज्यले पनि समयमा नै ठेकेदार पक्षलाई काम गराउन नसक्दाखेरि वर्षौंदेखि यो सडक खण्डमा यात्रुले दुःख पाउँदै आएका छन्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।
दाउन्नेमा असार 25 गते सडक यसरी भाँसिएको छ र एउटा ट्रक त्यहाँ फँसेको कारण पूर्व पश्चिम राजमार्गको यातायात सेवा अवरुद्ध भएको छ। सयौं सवारी साधनहरू त्यहाँ अलपत्र अवस्थामा रहेका छन्। यो वर्षामा, यो पानी परेको समयमा यात्रुहरू हिँडेर दाउन्ने डाँडाको पहिरोको जोखिम सहेर हिँड्नुपर्ने बाध्यता छ। त्यसैले यो सडक खण्डको यात्रा नगर्नुहोला, तत्कालै घाम लागेपछि मात्रै गर्नुहोला। ल हेर्नुहोस् त सडकको अवस्था कस्तो भएको छ। सडक भाँसिएर चिरा चिरा भएको अवस्था यहाँ तपाईँहरूमाझ हामीले देखाइरहेका छौँ।
पूर्व पश्चिमी राजमार्ग पुरै अवरुद्ध छ है। खुर्सानी खोलामा,
र यसरी सडक भाँसिँदाखेरि अब यो सडक कहिले सञ्चालनमा आउने हो भन्ने समेत यकिन भइसकेको अवस्था छैन।
खुर्सानी खोलाभन्दा 50 मिटर अगाडि बाटो भाँसियो है।
त्यसैले तपाईँहरू बुझेर मात्र यो सडक खण्डको यात्रा गर्न हामी तपाईँलाई सुझाव दिन चाहन्छौँ। हेर्नुहोस् त बिजोग भएको यो दाउन्ने सडकको अवस्था यस्तो छ।
दाउन्नेमा 8 घन्टादेखि यस्तो जाम छ, अब खुलाउने प्रयास केही छैन। यसरी मान्छेहरू बिहानदेखि यात्रा गरेको मान्छेहरू यसरी रात पर्दासम्म यो पसलहरू पनि नभएको ठाउँमा यसरी जाममा पर्नु परेको अवस्था छ।